त्यसो
मरीको महा
के हो धुलो नि परेछ त त्यहाँ। हेर्ने मरी काट्ने मान्छेको हालत के हो यस्तो? ल त्यहीँ पाल्नु, आगो काटिखानुपर्छ।
जाम
छिटो गर्नु न, खाइसकिहाल्छ अरे के यस्तो गऱ्यो भने। तेरो बिचराहरू खस्नु उनीहरूकै कमाइ हो।
अनि टोक्दैन।
के साह्रो डराएको यो मान्छे? यो मुनि राख्नु न, यो मुनि नै धुवा गइहाल्छ।
Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू हामी हनी हन्टिङको लागि रेडी भइसकेको छ है त। घर मौरी हन्टिङ गर्नलाई चाहिँ रेडी भइसकेको छ। त्यसको लागि चाहिँ यो घरमा चाहिँ मौरी छन्, मौरीको माहा काट्नुपर्ने हुन्छ। हेरौँ के कस्तो हुन्छ होइन। अब जस पहिला नि काटेको छु, आज चाहिँ काटाइ के कस्तो हुन्छ साथीहरू। यहाँ हाम्रो मम्मीहरू हुनुहुन्छ, उहाँहरू काम गर्दै हुनुहुन्छ,
एमा हुनुहुन्छ
मम्मीहरू कोदो सुकाउँदै हुनुहुन्छ। अनि यहाँ धान, अनि हाम्रो अर्को आन्टी पनि हुनुहुन्छ है।
है।
यहाँनिर चाहिँ फर्स्टमा चाहिँ हामीले यो आगो सल्काइहाल्नु पर्ने हुन्छ,
खै कति बज्यो हेर्नुपर्छ।
सल्काउनु पर्ने हुन्छ। यहाँ त
सल्काउनु आएन क्या तपाईँलाई?
आउँछ, यो त ऊ हुन्छ होला नि है।
सल्किहाल्छ भयो।
यहाँनिर आगो चाहिँ सल्किरहेछ है त। यहाँभित्र पनि एउटा छ, घरभित्र पनि, किचनभित्र पनि। त्यो किचनको चाहिँ नकाट्नु अरे, फर्स्टमा चाहिँ हामीले काट्नुपर्ने चाहिँ यहाँ यो साइडमा रहेको छ है त। यसमा फर्स्टमा चाहिँ यो आगो रेडी पार्नु पर्यो।
लु छिटो काट्नु, हेर्नु। लु भयो हौ, सल्किहाल्छ त्यति भए।
ल यहाँनिर चाहिँ बाटाहरू रेडी पारिसक्यौँ है त। अब मौरी चाहिँ यहाँभित्र छ। ल अघि पनि हामीले बनाउनु त बनाएको छौँ।
कसरी काट्नुहुन्छ हेर्नुहोस् त। लेन
हुन्छ हुन्छ हुन्छ, मौरी निस्किहाल्नु ल।
ल हाल है तिल है होइन है।
त्यो त टोक्छ होला, टोक्नु त।
आमा यस्तो गाह्रोमा
ल यहाँभित्र देखिन्छ क्लियर हो,
देखिन्छ। ल है त ज्वाइँ साहब, के फुकेको देश। ज्याकेटसँग चाहिँ किन हो,
किन भन्दाखेरि अलिकति सेफ्टी हुन्छ नि त। ल यहाँनिर डुर चाहिँ छ, हेरौँ अब।
सेफ्टी छैन।
मौरी है,
एक साइडदेखि खोल्नु भन्नुभएको छ यताबाट पनि
कुन एक साइडदेखि यो त पल्टाउने छ नि त।
रहेछ। ल है त किरणजी,
ल यहाँ म तोड्दैछु है त।
तपाईँको कला हेरी हेरौँ।
घरको छेउको चाहिँ जहिले छोड्छ नि, कति पाना छोड्नु मुखको छेउको
मुखको छेउको चाहिँ अब हेरौँ न, यो त धेरै भएर नकाटेको कतिवटा छ।
एउटा यो सानो दाउरा चाहिने रहेछ।
के गर्ने त्यो चाहिँ
यो पल्टाउने
वाक्कै आउँछ होइन त्यो त यतै।
पल्टाउनेवाला छ अरे।
ए अँ रहेछ। ल है त, ओपन त भयो हाम्रो मौरीको मह। वा खुदो चौकी आउने किरणजी? आमा खुदो
यति धेरै त काट्न सक्दिनँ होला, बाख्रा राखेको हो,
अहिले रेला गर्ने नै भयो। ल यो के खालको है, डराइसक्यो यत्रो चक्कादेखि त। यो भरि छ नि त हेर्नु, टलक टलक टल्किरहेको छ हेर्नु त।
भरि रहेछ
यो खुदो है साथीहरू, हेर्नु त। छिटो गर्नु न, खाइसकिहाल्छ अरे के यस्तो गऱ्यो भने। तेरो बिचराहरू खस्नु उनीहरूकै कमाइ हो।
अनि टोक्दैन।
के साह्रो डराएको यो मान्छे?
यो मुनि राख्नु न, यो मुनि नै धुवा गइहाल्छ क्या उनीहरू। हो त्यसरी।
एउटा एउटा काट्नु,
एउटा एउटा पहिले यताको झिक्नु। मामा म कुचो लिन जान्छु है साथीहरू। कुचो नलिई त हुँदैन। वाउ कति राम्रो घाम लागेछ आज नि एमा।
लाग्यो एकछिन लौ पानी परिहाल्यो।
घाममा पानी परिहाल्छ। एमाहरू सन्चै हुनुहुन्छ?
एमाहरू आइसक्यो अहिलेको।
ए ल है बस्नु है। कुचो यसले यसो यसो सोर्नुपर्छ नि त काटेपछि। त्यो धेरै छ साथीहरू, धेरै भयो अरे नि त नपरेको। यो
हातमा त एकचोटि त चिलिहाल्यो,
चिलिहाल्यो। चिल्छ अरे क्या,
आएकै छैन जस्तो छ।
छ त्यो चिल्यो त। काँचे ख्याकमा गर्नु के पहिले त्यो समय।
यो
यसले सोर्नु, ए यसले सोर्नुपर्छ, यसले सोर्नु पर्ने। बिस्तारै खराब हो। यसरी नै मौरी काटिन्छ। यी मान्छे डराइसके मौरीको चाका देखेर। एकचोटि खाइसके अरे, त्यतिको तोड्नु पर्यो नि ससुराली आएर। खानुभएको
मरीको महा
के हो, धुलो नि परेछ त त्यहाँ नै। हो यसरी यसरी काडाइ हुँदैछ मौरी। होइन मौरी काट्ने मान्छेको हालत के हो यस्तो? ल त्यहीँ पाल्नु, आगो काटी खानुपर्छ। चिल्यो रत्तै सेन नै रहेछ उयो।
त्यो ठाउँमा चाहिँ चिल्लो होला,
मलाई पनि चिल्यो नि।
चिल्यो
खै पछाडि
कुचो थप्नु सक्यो,
छैन छैन, यतातिर थियो छैन। खै अर्कोपट्टि मजा लाग्यो।
मजा लाग्यो। यो चाहिँ छिटै छ यो मरी।
खै
ल साथीहरू फाइनली अहिले चाहिँ काटिसक्यो महा है त। महा काटेको त अलिअलि हातहरू सुनिरहेछ, त्यही हो। अब मरी महा हनी हन्टिङ पनि गरिसक्यो साथीहरू। यहाँ तल घरमा थियो है त हनीहरू चाहिँ। अब चाहिँ यहाँ परतिर जाऊँ यो अर्को घरमा। ड्रेस पनि चेन्ज गरिसक्यो है त। ए हे ए हे एक बे पानी छर्काउनु भएको कि? ए मरी मरी।
Anjing. Saya bapak tino aja. Minggu kimus.
ए हुन्छ ल।
Saya kalau
ए
हामीले मौरी काटिसक्यौँ यति धेरै। नि मामा गर्नु न।
Huko sa akang murah huko. Hei hei.
कम
Saya
त्यो भुइँमा यो बच्चाहरू भयो नि।
hei. Aku waktu hari kami kita
खाली कुटो चाहिँ नै साथीहरू, खाली कुटो अरे मामा चापाएको के ल पटक पटक
कुट्नु रहेछ।
ल सरल यहाँनिर चाहिँ महा चाका छुट्याइरहेछौ नि महा। वाउ ल टोका त खाइदेऊ न,
नै म त रानी तपाईँ खानु
यतापट्टि यसरी गरेर ल टोका।
मेरो मौरी यहाँ आयो नि त।
आएछ एउटा टोका जम्मा यति यति त खान्छ। मिठो छ। जाम। यहाँनिर चाका।
ठाउँ
ल यति धेरै छ है त, हामीले सक्दो खायौँ है अघि। हामी तिनजना मम्मी अनि अर्को आन्टी पनि हुनुहुन्थ्यो, सरला म, तिन चारजना टोटल। वाउ ल हनी is the best.
चाका कुदो इलु भाइ यो छ खा त। इलु
चाका नि खान्छ
खान्छ ल लु खा गम्मै खाइ।
मजाले, सानोदेखि बानी भएर है। ल आफियाले मिठो छ, मिठो छ है। भाइलाई मिठो लाग्यो मह हो? Okay done. सरलाजी अझै कति छ मह?
छ अझ।
ल आफियाले गम्मै टोका ल।
त्यो कालो थियो। यो त।
ल मखाइ भइरहेछ। हामीले चाहिँ हनी हन्टिङ गरेर पनि खाइसक्यौँ है त, मौरी घर मौरी काटेर पनि। त्यो अब मौरीले पनि हल्का चिलेको छ है, चिलेर अब यस्तो यस्तो छ, जस अहिले त अलिक घटिरहेछ। त्यो मौरी चाहिँ यो तरिकाले काटिन्छ। अनि मौरी काट्दाखेरि चाहिँ कस्तो हुने रहेछ त, के हुने रहेछ, पहिला पनि मैले कान चाहिँ काटे हो, तर त्यति ठुलो गोला चाहिँ काटेको थिइनँ। यसपालि चाहिँ लगभग समथिङ एक वर्ष जति चाहिँ भइसकेको रहेछ। लगभग एक वर्ष जति चाहिँ नकाटेको मौरी भएको हुनाले एकदमै गोला पनि ठुलो थियो, जस कारण नि अलिक गाह्रो गाह्रो अलिकति फर्स्टमा त म त कस्तो हुन्छ नि जस सक्दिनँ होला भन्ने फिल भइरहेको थियो, तर काटेँ जे भए पनि खासै चाहिँ टोकेन, अलिअलि टोकेको थियो। जिउभरि मौरीहरू पनि बसिएको थियो। अहिले चाहिँ अब नुहाइधुवाइ गरेर फ्रेस पनि भइसक्यो भन्नुपर्छ। त्यो साथीहरू तपाईँलाई मैले देखिसकेको छु कि त्यो हनी हन्टिङ कसरी गरिन्छ अनि के कस्तो भनेर, जस आफैलाई पनि एउटा एक्सपिरियन्स पनि हुने भनेर चाहिँ यो भिडियो चाहिँ बनाएको छु। कि कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि म यस्तै यस्तै खालको ब्लग भिडियो लिई उपस्थित रहनेछु। अनि के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ कमेन्ट्स गर्नु होला, कमेन्ट गर्दा पनि भिडियो ल्याउनेछौँ भन्दै सर्भाइभल भिडियोहरू फिसिङ भिडियोहरू पनि आउँदैछ, आउँछ है त कन्टिन्यू। अझै पनि तपाईँहरूलाई चाहिँ यो गाउँमै छु, यो गाउँ सम्बन्धीको भिडियो के कस्तो हेर्न रुचाउनुहुन्छ कमेन्ट्स गर्नु होला, कमेन्ट गर्दा पनि म भिडियो ल्याउनेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.